भनेको तपाईँ र हामी एउटै पीडित हो, तर उहाँले मसँग प्रश्न गर्ने होइन नि त।
हजुर होइन, त्यही त, तपाईँ हाम्रो यो पक्ष पनि राख्नु न। टिकट होइन, रिफन्ड लिनलाई टिकट रिफन्ड लिनुपर्छ, किन टिकट काट्यौँ हामी?
त्यो पक्षमा डाक त्यही भएर त कुरा गर्न आइरहेको छु त म।
गैस वाला के की व्यवस्था है?
रिफन्ड के बात थोरै नै हो, नेपाल सरकार के ये सफलता हो यार।
रिफंड के देखे 4 घन्टा हुआ, 4 घन्टा यहाँ।
केपी ओलीको र काङ्ग्रेसको ये सफलता हो, 4 महिना 5 महिनाको हो। सरकार चलाउन मात्र आउँछ कि स्टेडियम ठुलो राम्रो बनाउनु पर्यो कि सबै दर्शक बस्नु पर्यो, 20,000 25,000 बस्ने मान्छे बनाउनु पर्यो नि।
भित्र जाने
जब इन्डियासँग सिक्नु पर्दैन नेपाल सरकारले, खालि पैसा स्क्याम गरेर मात्र जाने हो।
मेम्बर हो
माथि दमन भयो, त्यहीबाट लखेट्दै ल्याएर यहाँसम्म ल्यायो। यहाँ पनि उठ्न दिइरहेको थिएन राम्ररी।
दुई तिहाई सरकारको यो एकदम दुरुपयोग भइरहेछ कि यो तानाशाहतर्फ देश गइरहेछ। हामीले टिकट रिफन्ड हुन्छ भन्ने कुरो हुन्छ यार हाम्रो।
तपाईँ कहाँबाट आउनुभयो?
हजुर,
गेम हेर्न कहाँबाट आउनुभयो?
म लोकन्थलीबाट आएको होइन, म यहीँ हो, स्टुडेन्ट हो होइन।
टिकट कहिले लिनुभयो?
टिकट खुलेको दिनै टिकट ल्यायो ल, विदिन 1 आवरभित्र हाम्रो टिकट भइसकेको थियो।
ए देखाइदिनु न।
म मात्र होइन, मेरो साथीहरू जम्मा हामीले 9वटा टिकट ल्याएको थियौँ, 9जना बाहिर छौँ। हामीले त्यहाँ ब्यानर बनाएको छ एउटा च्याट पेपरमा जे भनेर हामी जनकपुर बोर्ड सपोर्ट गर्नलाई आएको थिएँ, एउटा पेपरमा जनकपुर भनेर जनकपुर बोर्ड भनेर जम्मा 13वटा चार्ट पेपरमा हामीले 13वटा त्यो लेखेको थिएँ। तर त्यो पनि त्यसको अर्थ भएन यार। यत्रो एक्साइटमेन्ट भन्छ टिकटको पैसा रिफन्ड हुन्छ यार, कसैको एक्साइटमेन्टको तपाईँ मूल्य गर्न सक्नुहुन्छ? पैसा रिफन्डै लिनुपर्छ, किन टिकट काट्थ्यौँ हामीले? 300 रुपियाँ हामीलाई नभएको होइन नि, त्यसरी गर्न पाइन्छ? अहिले भगवान् बोल्न गयो भने पुलिस प्रशासन प्रयोग गरिदिने, त्यो त तरिका भएन नि यार।
भनेपछि व्यवस्थापन कमजोरी भयो होइन?
त्यो जब टिकटभन्दा मान्छे इक्सिट भइरहेछ भने टिकट पनि लिमिटेड राख्नु पर्यो नि।
होइन है।
दर्शकको ज्यान दिएर अरे बोल्न देऊ न यार।
म त खल्तीको मान्छे त होइन नि त, म तपाईँहरू जस्तै पीडित मान्छे हो। मैले यहाँ अब हामी यहाँ तपाईँको चिच्याएर हामीले त हाम्रो समाधान त भएन नि त, होइन? एटलिस्ट भयो त।
ज्ञानमाथि गएर मुद्दा हाल्नु पर्यो।
सुन्नु, तपाईँ हामी त यहाँ चिच्याइरहेछौँ, अहिले त्यहाँ हेर्नु त कत्रो घटना भइसक्यो, कस्तो पीडा भयो होला। त्यो म कस्तो कुरा
उसले म्यानेज
हो। मैले म पनि तपाईँ जस्तै पीडित मान्छे। मैले के गरेँ भन्दाखेरि भर्खर मैले मोबाइलमा हेर्दै गर्दाखेरि नेपाल प्रिमियर लिगको पेजमा जाँदाखेरि कसरी रिफन्ड गर्ने भन्ने कुरा रहेछ। ठ्याक्कै त्यहाँ इन्सपेक्टर साहब भेट हुनुभयो, यो तपाईँले भनिदिनुहोस् भन्ने कुरा गर्नुभयो, किनकि तपाईँ पीडित
दाइ रिफन्डको कुरो छैन नि यार, रिफन्ड लिनलाई हामीले टिकट काटे हो दाइ, हामीले रिफन्ड लिनलाई टिकट काटे हो दाइ।
नेपाल सरकारको 4 महिनाको यही हो सफलता, नेपाल सरकारले गरेको सफलता यही हो।
दाइ, हामीले रिफन्ड लिनलाई टिकट काटे हो।
अहिले
दाइ हामीले रिफन्ड लिनलाई टिकट काटे, तपाईँ भनिदिनु न।
टिकट के हुन्छ?
टिकट म खल्तीको मान्छे हो र तपाईँले मलाई क्वेसन गरिरहनु भएको छ? म खल्तीको मान्छे हो।
दाइ,
पत्रकार होइन, मलाई क्वेसन सोधिरहेको तपाईँले।
दाइ हामीले
पत्रकारको भिड सकिन्छ, सही मान्छे चिन्ने गर्नुहोस्। कुरा गर्नुहुन्छ यार, उहाँ जस्तै पीडित म मान्छे हो।
दाइ रिफन्ड लिनलाई हामीले टिकट काटे होइन नि त,
कस्तो कुरा गर्नुहुन्छ यार,
उहाँ खल्तीको मान्छे होइन भनेर भन्नु हो कि
म खल्तीको मान्छे। तपाईँ कस्तो पत्रकार हो? के पत्रकार गरिरहनु भएको छ तपाईँले?
होइन
खल्तीको मान्छे तपाईँ पत्रकारिता गरेको मान्छे खल्तीको लागि सोध्ने कि हामी पीडितलाई सोध्ने?
होइन त ठिकै छ।
होइन दाइ,
पत्रकार साथीहरूले गएर प्रहरी लाएर
दाइले भन्नुभयो, उहाँ दाइलाई थाहा छ हामी कति बेला आन्दोलनमा लागिरहेको छौँ भन्ने कुरा।
रिफन्ड लिनलाई टिकट काटे होइन नि त हामी, कुरो यो पनि छ नि यार।
तपाईँले कुरा बुझ,
ए दाइ हजुर के हो भन्नुहोस् त।
उहाँ जस्तै म पाँच पाँचवटा टिकटको पीडित मान्छे हो म।
तपाईँको टिकट देखाइदिनुहोस् त,
यहाँ चाहिँ हाम्रो टिकट एक हप्ता अगाडि नै काटेको हो, जुन दिन टिकट लाभ भएको त्यही दिन काट्यो के टिकट। अनि अहिलेसम्म हामी भित्र छिर्न पाएको छैन।
के भन्छ छिर्न जाँदाखेरि गेटमा चाहिँ?
अब उहाँहरूले भन्नुहुन्छ खल्ती ए इभेन्ट खल्ती.कममा गएर रिफन्ड गर्नुलाई,
के तपाईँको टिकट चाहिँ अब यो काम लाग्दैन अरे भनेपछि अब यो हेर्नलाई चाहिँ के गर्नुपर्ने हो त?
यो काम लाग्दैन। अब अहिले
टिकट काटे पनि नपाइने भनेपछि
हेर्ने पाइँदैन। अब टिकट काटेर पनि 3-4 घन्टादेखि बस्यो, प्रहरीले दमन गरेको गऱ्यो हामीमाथि। हामी यहाँ आन्दोलनमा बस्यो, त्यो पनि प्रहरीले खल्तीकै सपोर्टमा उभ्यो, खल्तीसँग सेटिङ मिलायो के हो थाहा भएन।
अब तपाईँको माग चाहिँ के हो? पैसा फिर्ता हुनु पर्यो भन्ने हो?
पैसा फिर्ताको कुरो भएन सर, मेन इम्पोर्टेन्ट हाम्रो इमोसन हुनु पर्यो, इमोसन थियो हेर्न।
हेर्न पाउनु पर्यो होइन?
अनि के भन्छ, हामी जनकपुरबाट आएको मान्छे हो, अनि त्यत्रो पैसा फिर्ता दिन्छ त नेपाल सरकारले? हाम्रो टाइम वेस्ट भयो हो।
तपाईँ यही गेमको लागि चाहिँ जनकपुरदेखि आउनुभएको हो?
हो, म हिजो आयो जनकपुरबाट यहाँ काठमाडौँ हेर्न लाग्यो गेम।
कतिजना आउनुभएको छ तपाईँहरूको टोली? एक्लै आउनु?
म र एकजना मेरो अझै साथी छ त्यहाँ बसेको थियो, दुईजनाको।
साथीको पनि टिकट थियो, जान पाएन?
अनि जाँदाखेरि भित्र पनि मान्छेलाई छिरायो, त्यहाँ पनि दमन गर्यो गर्यो, मान्छेलाई कुटपिट गरेर बाहिर निकालिरहेछ, हस्पिटल पुऱ्याइरहेछ, थाहै छैन।
भयो। ए, भित्र के भइरहेछ त्यो?
जब यस्तो अब मान्छे ठाउँ नअट्ने भयो भने त किन टिकट काट्नुपर्छ? आज पनि क्यासमा काट्यो टिकट, त्यो पनि टियुको स्टुडेन्टहरूको 50% डिस्काउन्टमा काट्यो। जब थाहा थियो तपाईँहरूलाई कि टिकट सोल्ड आउट अस्ति नै भइसक्यो 2 दिनमै, अनि टिकट किन काट्नु पर्छ क्यासमा? नकाट्दा हुन्थ्यो नि।
यसको जिम्मेवारी चाहिँ खल्तीले लिनुपर्ने कि एनपिएलले लिनुपर्ने?
यसको जिम्मेवारी दुईजनाले लिनु पर्यो, नेपाल के भन्छ नेपाल क्यानले र के भन्छ यो खल्तीले, दुवैजनाले यसको लिनुपर्ने हो त्यो जिम्मेवारी हो।
भनेपछि तपाईँहरूले हेर्न पाउनु पर्यो गेम होइन, त्यही हो।
हामी हेर्न पाउनु पर्ने हो, किनकि हामी हेर्नलाई आयो नि,
अब गेमै सकिसक्यो, अब त कहाँ हेर्ने हो त सर? अब त गेम सकिसक्यो, अब हेर्ने।
हामी त्यहाँबाट त्यत्रो टाढाबाट त हेर्नलाई आयो नि, यहाँ त मान्छेलाई हेर्न आएन, झगडा गर्न त आएन, हामी आन्दोलन गर्न त आएन।
हजुर। त्यो प्रहरीबाट के तपाईँहरू दमन भयो प्रहरीबाट के?
हेर्नु त फोर्स त कत्रो लिएर आएको छ प्रहरी साथीहरूले। हो,
यो तपाईँहरूलाई चाहिँ टिकट भयो के अरे त्यहाँ जति अब अटाइन्छ त्योभन्दा बढी टिकट काट्या हो कि टिकट बाहेकका व्यक्तिहरूलाई प्रवेश गराएर
म्यानेजमेन्टको स्टेडियम गतिलो बनाउनु
त्यो त थाहा भएन होइन।
तपाईँहरूलाई चाहिँ रोक्या हो?
त्यो दुवै मिलोमा पनि गएको छ, बाँसको लिएर पनि गएको छ।
अब सिट के कस्तो छ त्यो त हामीलाई थाहा भएन होइन।
हजुर
सिट के कस्तो छ हामीलाई थाहा भएन। हामीले टिकट पायो, हामीले टिकट काट्यो, टिकट काटेर यहाँ आएपछि ती सिट छैन रे, यो त भएन नि यार।
हजुर।
अनि हामीले कुरा उठाउन जाँदाखेरि पुलिस प्रशासन प्रयोग गरिदिने, लाठी चार्ज गरिदिने, यो त भएन नि यार।
तपाईँले टिकट चाहिँ अनलाइन माध्यमबाट काट्नुभयो
अनलाइन
अनलाइनबाट काटेको
कि
काटेको सर, जुन दिन खोलेको थियो त्यही दिन सर।
अनलाइनबाट काटे हो।
यहाँ अफलाइन काट्ने को हुनुहुन्छ?
म छु, म यहाँ
तपाईँलाई चाहिँ के हो, उहाँबाट के प्रतिक्रिया छ? तपाईँको पैसा फिर्ता हुन्छ भनेको छ?
होइन, मैले अफलाइन काटेँ, यहाँबाट क्यास काटेँ। अब event@khalti.comमा गएर तपाईँहरूले रिफन्ड गर्न सक्नुहुन्छ भन्नुभयो।
हजुर।
अब
अफलाइनको पनि हुन्छ भनेको छ नि।
टिकट देखाइदिनु न तपाईँको।
अफलाइनको केही कुरा अनलाइन काट्नेको भयो होला, हामी अफलाइन काट्नेको के हो थाहा छैन। अनि अर्को कुरा के हो भनेदेखि जब उहाँहरूले क्यासमा टिकट काट्नुहुन्छ नि त फिर्ता क्यासमा दिनु पऱ्यो नि त।
हजुर।
टिकट देखाइदिनु त सर, तपाईँको टिकट देखाइदिनु त।
यही हो, यो मैले पाएको टिकट,
खल्तीबाटै लिनुभयो होइन?
मैले यहीँबाट काटेको। टियु सेन्ट्रल युनिभर्सिटीको विद्यार्थीलाई चाहिँ 50% अफ छ भनेर म घरमा बसेर आनन्दले हेर्ने व्यवस्था मिलाएर बसेको थिएँ।
हो, अफ छ। टियुको सभापतिले नै त्यो एलाउन्स पनि गरेको छ होइन?
टियुको सभापति प्लस म पनि त्यही भित्रको मान्छे भएकोले गर्दाखेरि ल ठिक छ, म पनि अब फिल्डमै गएर सपोर्ट गर्न पाउने भएँ।
ओके ओके।
अनलाइनमा त टिकट सोल्ड आउट भयो, पक्का पनि विद्यार्थीलाई 500-700वटा दिएको छ भनेपछि म लगायत हाम्रो साथीहरू आयौँ, आएर टिकट काटेर गएको।
हो।
त्यहाँ जाँदाखेरि उहाँबाट हामीलाई खेदाइयो, अनि अब यहाँबाट यो बल प्रयोग गरेर खेदाइँदैछ। यो त अब हाम्रो ग्राउन्ड हो कि टियुको ग्राउन्ड, टियुको ल्यान्ड हो भन्नुपर्दाखेरि त
पैसा लिइसकेपछि खेल्न पाउनु पर्ने हो नि होइन, हेर्न पाउनु पर्ने
होइन। पैसा लिइसकेपछि हेर्न पाउनु पर्छ, गुनासो केही छैन क्या। अनलाइनमा टिकट सोल्ड आउट भइसकेपछि फेरि अफलाइन टिकट काट्नु चाहिँ गल्ती हो।
हो।
अनलाइन टिकट सोल्ड आउट भयो प्लस भनेको अर्को मैले के गल्ती देखेँ भने यहाँनिर अब अनलाइनमा जसले टिकट लिनुहुन्छ यहाँ आएर क्युआर स्क्यान गरेर फिजिकल टिकट लिनुपर्ने अरे।
गल्तीले होइन, सबभन्दा ठुलो गल्ती हो।
अहिले यत्रो टेक्नोलोजीको जमानामा त्यो गेट गेटमा एउटा स्क्यानर राखिदिएको थियो भने त छिर्न पाउँथ्यो नि त, लाइन बस्नै पर्दैन थियो।
यहाँ लाइन बसेर टिकट ल्यायो म, लाइन मोबाइलबाट स्क्रिनसट देखाएर क्युआर स्क्यान गरेर त्यसपछि टिकट ल्यायो।
यत्रो यो गजाङ गुजुङ हुँदै हुँदैन थियो क्या। खल्तीले त्यति पनि गर्न सक्दैन थियो होला।
जब हामी एउटा फिल्म हेर्न जाँदाखेरि स्क्यान यसरी हेरेर दिएपछि भइहाल्छ।
एउटा स्क्यानरले सबै काम हुन्थ्यो, कतिजना हुनुहुन्छ सर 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 लाइनमा जान्थ्यो
यत्रो ठुलो can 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 NPL यत्रो ठुलो हुन्छ भनेर यही हो म्यानेजमेन्ट।
यही हो।
होइन।
अब हामीले गएर सोसियल मिडियामा हालेर बाइकट गर्नुपर्छ अब एनपिएललाई पनि, अब काम छैन यसको पनि।
यत्रो ठुलो कार्यक्रम आयोजना गर्दाखेरि यति सानो कुराले गर्दाखेरि अहिले ठुलो इस्यु भयो। अब ग्राउन्डको कुरा गर्नुहुन्छ भने ग्राउन्डमा म त्यहाँ बसुन्जेल 12 देखि 15 जना चाहिँ सिरियसली इन्जर्ड भएर बाहिर आउनुभयो। अब ग्राउन्डको
ए
स्टेचरमा हामी पनि देखा, स्टेचरमा मान्छे
15 वर्ष भइसक्यो स्टेडियम बनाउँछु भनेको, स्टेडियम बनेन। यहाँ त बनाउन मिल्दैन किनभने यो टियुको जग्गा हामीले त सेक्रिफाइस गरेको छौँ, क्रिकेटलाई चाहिँ विकास होस् भनेर हामीले हाम्रो ग्राउन्ड टियु क्यानलाई प्रयोग गर्न दिएको हो।
हो हो।
हामीले त सेक्रिफाइस गरेको, हामी खेल्ने विद्यार्थीले यहाँ हामीले खेल्न पाउनु पर्यो, क्यानलाई दिएको हो। किनभने सम्झौता भए अलग कुरा हो, तर विद्यार्थीको पनि सेक्रिफाइस छ, खेल्न पर्ने ठाउँमा क्रिकेट विकासको लागि भनेर दिएको हो नि त। तर एउटा अब स्टेडियमको पनि गतिलो व्यवस्थापन छैन अहिलेसम्म। बनाउने भनौँ 15 ठाउँ बनायो, बनाउने एनाउन्स गरेको छ, एउटा गतिलो बनाइदिएको भए यत्रो केही इस्यु हुन्थ्यो त
जसो अब तपाईँहरूको माग चाहिँ के हो? यो पैसा रिटर्न भएपछि तपाईँहरू चाहिँ अब आफ्नो शान्त हुने हो कि आगामी दिनहरूमा कस्तो उ गर्ने हो?
होइन। अहिले पैसा हेर्ने, अब म सुन्नु होइन,
आगामी दिनहरू यो पहिलो खेल हो, पहिलो खेलमा यो फितलो भएको छ, आगामी दिनमा तपाईँहरूले सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
पहिलो खेलमा हेर्ने, म विराटनगरको मान्छे, म विराटनगरलाई सपोर्ट गर्न आएँ।
हजुर
अब म भोलिदेखि म आफ्नो कलेज लाग्छ, म क्लास जान्छु, भोलिदेखि म आउने मौका पाउँदिनँ। तर यस्तो सामान्य सामान्य कुराले गर्दाखेरि यत्रो ठुलो इस्यु भयो, मान्छेहरू चाहिँ रिफन्ड गर्न पनि अब सबैजना चाहिँ खल्ती युजर हुँदैनन्, सबैजना चाहिँ जानकार हुँदैनन्। आए फिजिकल टिकट काटे, कसले कसलाई काट्न लगाएको छ यहाँ जानु भनेर यो गैर जिम्मेवारवाला कुरा के भन्छ खल्तीले गर्नु पनि हुँदैन थियो। यहाँ नम्बर टिपेर सुई सुई टिकट लिएर कतिजनाको त्यहाँ रिफन्ड गरेर भयो भने सकिहाल्थ्यो। अहिले यो टेक्नोलोजीको जमानामा चाहिँ के भइदियो भने हामी पुरानै पद्धतिमा छौँ अहिले पनि।
हजुर।
यो पुरानो पद्धतिले गर्दाखेरि जहिले पनि अब हामी पीडित मात्रै हुनुपर्ने, जहाँ पनि लाइन बस अनि यही पीडामा बस, पीडित भयो ऊ, त्यहाँभन्दा अरू केही पनि छैन।
हस्।
बल प्रयोग गर्नुभयो हामीमाथि। जब हामी माथि त मर्का पऱ्यो, हाम्रो टिकट काट्यो एक हप्ता अगाडि नै जनकपुरबाट यहाँ आएको हेर्नलाई टियुमा। अब त्यसको जिम्मा कसले लिने हो? अब 2 दिनको गाडी भाडा र बाटो खर्च कसले तिर्ने हो?
टिकट काटे
तपाईँहरूले सोध्नु पर्ने हो नि त। तपाईँहरू पहिला प्रहरी सरसँग सोध्नु, त्यसपछि हाम्रो इन्टरभ्यू लिँदाखेरि ठिक हुन्छ के
दादागिरी चल्ने भनेको पुलिस दाईहरूको हो के टियु ग्राउन्डमा।
हो।
यस्तै भयो भने त हामी नेपाली समर्थकबाट आउनु छोडिदिन्छौँ। अब प्रधानमन्त्री र क्यानले बसेर र प्रहरी साथीहरूले बसेर हेरिदिने हो म्याच।
पुलिसहरूले के हो भने मान्छे यता झडप नहोस् भनेर उनीहरूले त एउटा ऊ मात्रै
बल प्रयोग गर्नु पाइँदैन त सर, हामीमाथि, हामी त विद्यार्थी जस्तै
अति नै गर्नु पनि भएन नि त। अब हामीले कस्तो भने चाहिँ हामीले यहाँ बसेर अलिक संयमित भएर माग्नु पऱ्यो कि पैसा। अब
मेल
अनि
अहिलेसम्म रिस्पोन्ड केही आएको छैन, त्यसको जिम्मा कसले लिने हो?
अहिले चाहिँ के कतिजनाको टिकट लिनु बाँकी?
गफ दिएर भइहाल्छ।
जस्तै हामीले क्यासमा काटेको, सुन्नु, हामीले क्यासमा काटेको विद्यार्थी हो।
एकदमै एभाइलेबल छ, खत्तम छैन के
मैले के अरे हामीलाई 50% अफको स्किम थियो।
रिफन्ड हुन्छ भने पेजमा हालिदिएको छ सबैको।
क्यासको लागि के हुन्छ? क्यासको लागि
क्यासको
क्यासको क्यासको
क्यासको क्यासको
ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
हामी जनकपुरलाई सपोर्ट गर्न आएको, एक हप्ता अगाडि टिकट काटेर बसेको। आज यहाँ आउँदा यति एक्साइटेड थियो, जर्सी लाएर आएको। झन् यहाँ हेर्दैछु धेरैजनाले जर्सी पनि लाएको छैन, हामीले लाएको छु। मेन सपोर्टर जस्तो लागिरहेको छ आफूलाई भित्रबाट। यहाँ आएपछि भित्रै छिर्न पाएन, यत्रो टिकट छ, यत्रो टिकट छ।
टिकट देखाएर गेटमा जाँदाखेरि चाहिँ के भनियो तपाईँले?
टिकट देखाएर जाँदा यो गेटमा जाँदा त्यो गेटमा जा भन्छ, त्यो गेटमा जाँदा त्यहाँ जा भन्छ। यो तरिकै भएन क्या। अब
किन छिर्न दिनु भएन भन्दा के उताबाट उत्तर के आयो भने?
उत्तरै दिँदैन, सिधै लाठी चार्ज, सिधै लाठी चार्ज।
जाँदाखेरि पनि उत्तर नदिएर लाठी चार्ज।
सिधै लाठी चार्ज, बाँकी केही छैन, लाठी चार्ज।
तपाईँहरू मात्रै हुनुहुन्न, यहाँ जति बस्यो सब टिकट लिएर बस्यो, अनि हामीलाई धकेल्दै र के भन्छ लाठी
चार्ज गरिदियो। सब टिकटै लिएर बसेर सबले त पैसा तिरेको छ नि, यो एउटा 300 को छ। अब त्यत्रो यहाँ कतिजनाले तिरेको छ।
स्टुडेन्टको लागि 300 धेरै हो, एक हप्ताको खाजा साजा त्यो पैसा बचाएर
जनकपुरबाट आउनु भएको?
हजुर हजुर, मेन कुरो त्यो।
ट्राभल गरेर आउनु।
अनि
1500 2000 भाडा तिरेर आउनु भएको छ उहाँहरू।
अहिले यहाँ गएर भन्दाखेरि हाम्रो टिकट रिफन्ड गर्नु भन्दाखेरि के भन्छ, जाबो 300 हो, 300 को लागि तिमीहरू यत्रो हल्ला गर्छौ, एकजनाको 300 हो त यहाँ यत्रोजना छ, यत्रोजनाको 300ले त्यहाँ कति भयो?
धेरै सिट काट्छन् त्यहाँदेखि।
नेपाल सरकारले यसमा के एक्सन लिएला त?
नेपाल सरकार क्यान यहाँ खल्ती हो, मेन फटाइ खल्तीको हो, यो जति क्यापेसिटी थियो त्यति बेच्नुपर्ने हो। एक त
अनलाइन काटेपछि अनलाइन मात्र काट्नु पर्यो, त्यहाँ फिजिकल पनि बेचा।
अर्को कुरो यिनीहरूले के म्यानेज गर्न सकेन भने
ग्राउन्डको जति आवश्यकता छ त्यति काट्नु पर्ने टिकट, अब ग्राउन्डबाट बढी टिकट काट्यो,
अनलाइन काटिरहेको छ भने अनलाइन काट्नु पर्यो।
टिकट देखाइँदाखेरि पनि
जब अनलाइन काटेपछि यहाँ किन स्क्यान
अर्को
नेता मन्त्रीको मान्छे आउँदाखेरि त्यो गेटमा मेन गेटबाट छिर्यो हामीहरूको अगाडिमा
यहाँदेखि यहाँ
अर्को मैले एउटा कुरा के हेऱ्यो, भिआइपी टिकट जुन मान्छे लिए थियो उसलाई केही रोकटोक थिएन। हामी 300 टिकट लिने मान्छेलाई मात्रै केही दिक्कत थिएन।
हाम्रो पैसा चाहिँ पैसा होइन, हाम्रो पैसा चाहिँ पैसा होइन।
यहाँ यो किसिमको टिकट सङ्ख्याभन्दा बढी के अरे सिट सङ्ख्याभन्दा बढी टिकट काटियो, यो कसरी आयो? यो अफलाइन र अनलाइन दुवै तरिकाले
म भन्छु कसरी आयो, दुवै तरिकाबाट पनि काटियो र यहाँ आउँदा टिकट यो फोन देखाएर टिकट लिँदा स्क्यान नगरिकन टिकट दिइरहेको थियो। त्योमा अब एउटै मान्छे दुई तिनचोटि पनि जान सक्छ नि त त्यहाँ। अब त्यो तिनीहरूकै उनीहरूले आफैले गल्ती गर्यो, त्यो स्क्यान गरेर दिएको भए जतिजनाले जतिवटाले
जो जसलाई उ गरेर स्क्यान बिना पठायो,
बिना स्क्यान गरिदियो, अब त्यही मान्छे फेरि पनि जान सक्छ नि, त्यही स्क्यानर देखाएर फेरि पनि टिकट लिन सक्छ नि। त्यही मैले आफै देखेको व्यवस्थापनै भयो, ठुलो कमजोरी व्यवस्थापनमा भयो।
स्क्यान पनि गर्न सक्छ।
त्यही अब एउटा टिकटले कति
टिकट व्यवस्थापन चाहिँ खल्ती इभेन्टले लिएको हो होइन, तपाईँहरूले एनपिएललाई चाहिँ आरोप लगाइराख्नु भएको छ, यो फितलो चाहिँ एनपिएलको
एनपिएललाई
हामीले आरोप लगाएको छैन, त्यो हामीले आरोप चाहिँ खल्तीलाई लगायो।
मेन कुरो जति क्यापेसिटी थियो त्यति लिनु
पर्यो, रिफन्ड मात्र होइन, खल्तीलाई यो इभेन्टबाट नै हटाउनुपर्छ भन्ने हो तपाईँहरूको।
हाम्रो पैसा यही टिकट अर्को दिन त्यो गर्नु
चाहिँ फिर्ता दिनुपर्ने,
हो, यो टिकटले अर्को दिन आउने व्यवस्था मिलाइदिनु पर्यो,
रिप्लेस गर्नु पर्यो अर्को दिनको लागि।
बल प्रयोग गर्नुभयो हामीमाथि। जब हामी माथि त मर्का पऱ्यो, हाम्रो टिकट काट्यो एक हप्ता अगाडि नै जनकपुरबाट यहाँ आएको हेर्नलाई टियुमा। अब त्यसको जिम्मा कसले लिने हो?
टिकट
2 दिनको गाडी भाडा र बाटो खर्च कसले तिर्ने हो? तपाईँहरूले सोध्नु पर्ने हो नि त, तपाईँहरू पहिला प्रहरी सरसँग सोध्नु, त्यसपछि हाम्रो इन्टरभ्यू लिँदाखेरि ठिक हुन्छ के।
दादागिरी चल्ने भनेको पुलिस दाइहरूको के
हो।
यस्तै भयो भने त हामी नेपाली समाजको आउन छोडिदिन्छौँ। अब प्रधानमन्त्री र क्यानले बसेर प्रहरी साथीहरूले बसेर हेरिदिने हो म्याच भइगयो।
कस्तो हो नि त, पुलिसहरूले के हो भने मान्छे यता झडप नहोस् भनेर उनीहरूले त एउटा ऊ मात्रै बाउन्ड्री मात्रै राख्ने हो क्या।
बल प्रयोग गर्न पाइँदैन त सर हामीमाथि, हामी त विद्यार्थी जस्तै हो नि त।
अब अति नै गर्नु पनि भएन नि त। अब हामीले कस्तो भने चाहिँ हामीले यहाँ बसेर अलिक संयमित भएर माग्नु पऱ्यो कि पैसा।
भन्नु नि तपाईँ,
अब उहाँहरूले पनि
अब संयमित
समन्वित भएर त मेल
भनिसक्नु भएको छ।
भएर कहाँ
गर्नु भने मेल गरेको छु, अहिलेसम्म केही रिस्पोन्ड आएको छैन।
अनि खल्तीको मान्छेलाई पिट्न गइदिने सिधै, अनि
पैसा लिएर हामीहरू आयो
खल्तीको मान्छेले कसले पिट्न गएको हो?
त्यहाँ अब त्यहाँबाट
के गेम हेर्नका लागि। सिट
हामी
भएपछि भित्रबाट
यति एभाइलेबल
त हेर्नु नि,
मारेर पुलिसले डन्डाले।
थियो, हामीहरूलाई छिर्न दिएन के।
मेल गरे हो, अहिलेसम्म रिस्पोन्ड केही आएको छैन। त्यसको जिम्मा कसले लिने हो?
अब अहिले त अहिले चाहिँ के रेस्पोन्स गर्ला, यत्रो कतिजनाको अब
गफ दिएर भइहाल्छ।
होइन, जस्तै हामीले क्यासमा काटेको, सुन्नु, हामीले क्यासमा
टिकट लिनु बाँकी नै छ टिकट।
सिट एकदमै एभाइलेबल छ, पुरै खत्तम छैन के, सिट धेरै एभाइलेबल छ।
काटेको, हामी यही टियुको विद्यार्थी हो। मैले के अरे हामीलाई 50% अफको स्किम थियो होइन।
रिफन्ड हुन्छ भने पेजमा हालिदिएको छ सबैको।
रिफन्ड।
क्यासको लागि के हुन्छ? क्यासको लागि
क्यासको
क्यासको लागि क्यासको
अनलाइन क्यासको क्यासको
क्यासको क्यासको
क्यास
हामीले पैसा क्यासको क्यास चाहियो पैसा। क्यास त हामीहरूलाई यतैबाट दिएको।
तपाईँको यहाँको छैन नि, भोलि हाम्रो।
ल ल ल ल ल भन्नुहोस् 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 भन्नुहोस्।